चलचित्र लाखे अनि बाबरी दुईवटा चलचित्रहरू राम्रा भएर पनि बक्स अफिसमा फ्लप साबित हुन पर्यो। आखिर किन बक्स अफिसमा फ्लप हुन पर्यो, आज यस विषयमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र लाखेको। चलचित्र लाखे यही कार्तिक 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो र चलचित्र रिलिजको पहिलो दिनै खासै धेरै कमाउन नसकेर 8 देखि 10 लाख मात्रै कमाउन सफल भएको थियो र दोस्रो दिनमा पनि अलिकति जम्प मारेर 14-15 लाख जति गरेको थियो र तेस्रो दिनमा त एकदमै घटेर 5 देखि 6 लाख मात्रै कमाएको थियो र चलचित्रले आजसम्म 4 दिन आइपुग्दा 30 लाख रुपियाँ मात्रै कमाउन सफल भएको छ र भोलिदेखि झन् चलचित्रको अवस्था एकदमै नाजुक हुने देखिएको छ। अब कुरा गरौँ चलचित्र बाबरीको। 1.5 करोडको लगानीमा बनेको चलचित्र बाबरीले बक्स अफिसमा हिट हुनका लागि पनि 2.5 करोडभन्दा माथि कमाउनु पर्ने थियो, तर चलचित्रले 2 करोड पनि कमाउन नसकेर फ्लप साबित भएको थियो। आखिर यी दुईवटा चलचित्रहरू बक्स अफिसमा किन हिट हुन सकेनन्? के चलचित्र नराम्रो भएर हो त भन्ने प्रश्न खडा हुन्छ, तर कदापि होइन। चलचित्र नराम्रो भएर यी दुईटा चलचित्रहरू बक्स अफिसमा फ्लप भएका होइनन्। सबैभन्दा ठुलो कमजोरी भनेको कलाकारकै रहेको छ। उनीहरूले प्रचार प्रसार गर्न सकेनन्। ठाउँ ठाउँमा गएर चलचित्रको प्रचार प्रसार गरेको भए यी दुईवटा चलचित्रहरू फ्लप हुनु पर्ने थिएन। नेपाली एउटा उखान नै छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसैगरी चलचित्र बाबरी र चलचित्र लाखेको पनि राम्रो प्रचार प्रसार भएको भए चलचित्रले राम्रो सो पाउँथ्यो हलमा पनि र सो राम्रो पाएपछि चलचित्रले कमाइ पनि राम्रो गर्थ्यो, किनकि चलचित्र राम्रो छ। चलचित्र नराम्रो भएर फ्लप हुनु त छुट्टै कुरा हो, तर चलचित्र राम्रो हुँदा हुँदै पनि फ्लप खानु भनेको यो चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसैले अब कलाकारहरूले के ध्यान दिनुपर्छ भन्दा कुनै पनि चलचित्र बनाएर रिलिज गर्नुभन्दा अगाडि त्यसको प्रचार प्रसार राम्रोसँग गर्नुपर्छ र सबै दर्शकहरूलाई त्यो चलचित्रको बारेमा ज्ञान हुनुपर्छ, तब पो त उनीहरू हलसम्म धाएर चलचित्र हेर्छन्। उनीहरूलाई चलचित्रको बारेमा थाहा नै छैन भने उनीहरू कसरी हलसम्म गएर त्यतिकै पैसा खर्च गरेर हेर्छन् त? यो कुराको पनि ख्याल गर्नुपर्ने अवस्था देखिएको छ र दर्शकहरूबाट पनि नेपाली चलचित्रलाई भन्दा हिन्दी चलचित्रलाई बढी माया गर्ने देखिएको छ र यस्तो गर्नु हुँदैन। सबैभन्दा पहिले हामीले नेपाली चलचित्रलाई माया गर्नुपर्छ, तब मात्रै नेपाली कलाकारहरू, नेपाली चलचित्रहरू अगाडि बढ्न सक्छन्। यदि तपाईँहरूले पनि चलचित्र बाबरी र चलचित्र लाखे हेरिसक्नु भएको छ भने कमेन्ट बक्समा गएर एउटा कमेन्ट गर्न नबिर्सिनु होला कि चलचित्र कस्तो लाग्यो भनेर, र मैले भनेको कुरामा सहमति हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।